स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। परीक्षाको अन्तिम चरणको तयारीको लागि विशेष नमुना महत्त्वपूर्ण प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, असफलताका तारा भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Budh, B Arun, C Varun, D Shani. उत्तर चाहिँ अप्सन बी अरुण। प्रश्न नम्बर 2, पृथ्वीमा कति प्रतिशत पानीको मात्रा रहेको छ? अप्सन ए 29.2%, बी 70.7%, सी 70.8%, डी 71.7%। उत्तर चाहिँ अप्सन सी 70.8%। प्रश्न नम्बर 3, जनसङ्ख्याको आधारमा बढीबाट कम सही क्रम छान्नुहोस्। Option A Bharat, चीन, America, Brazil, Indonesia. B चीन, Bharat, America, Brazil, Indonesia. C Bharat, America, Brazil, Pakistan, Bangladesh. D चीन, भारत, ब्राजिल, अमेरिका, इन्डोनेसिया। उत्तर चाहिँ अप्सन बी चीन, भारत, अमेरिका, ब्राजिल, इन्डोनेसिया। प्रश्न नम्बर 4, विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए एसिया, बी उत्तर America, C Africa, D Australia. उत्तर चाहिँ अप्सन डी अस्ट्रेलिया। प्रश्न नम्बर 5, तलका भनाइ विचार गर्नुहोस्। 1, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश नम्बर 1 हो। 2, मध्य प्रदेशमा गाउँपालिका भन्दा नगरपालिका बढिरहेका छन्। 3, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला मोरङ हो। 4, सबैभन्दा बढी वडा भएको जिल्ला काठमाडौँ हो। माथिको कुन कुन भनाइ ठिक छन्? उत्तर चाहिँ अप्सन ए 1 र 2 मात्र ठिक। प्रश्न नम्बर 6, खप्तड राष्ट्रिय निकुञ्जले तलको मध्ये कुन जिल्लालाई छुँदैन? Option A Bajura, B Bajhang, C Achham, D Kailali. उत्तर चाहिँ अप्सन डी कैलाली। प्रश्न नम्बर 7, जोडा मिलाउनुहोस्। ए बास्केटबल, 1 रुकुम, बी लोक्ता, 2 चितवन, सी बाह्र पोखरी त्रिपन्ताल, 3 बागलुङ, डी माटोको भाँडा, 4 भक्तपुर। अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ सही जोडाको क्रम मिलाउनुहोस्। उत्तर चाहिँ option B A2, B3, C1, D4। प्रश्न नम्बर 8, प्रधानमन्त्रीहरूको शासनकालको आधारमा क्रममा मिलाउनुहोस्। Option A Mohan Shamsher, Matrika Prasad Koirala, BP Koirala, Tanka Prasad Acharya. B Manmohan Shamsher, BP Koirala, Matrika Prasad Koirala, Tanka Prasad Acharya. C Manmohan Shamsher, Matrika Prasad Koirala, Tanka Prasad Acharya, BP Koirala. D Manmohan Shamsher, Tanka Prasad Acharya, Matrika Prasad Koirala, BP Koirala. उत्तर चाहिँ option C Manmohan Shamsher, Matrika Prasad Koirala, Tanka Prasad Acharya, BP Koirala. प्रश्न नम्बर 9, तलका भनाइ विचार गर्नुहोस्। 1, विश्वमा ब्याङ्किङ प्रणालीको सुरुवात गर्ने इटाली हो। 2, नेपालमा विकास ब्याङ्कहरूलाई नेपाल राष्ट्रिय ब्याङ्कले एक वर्गमा राखेका छन्। ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन बी 1 ठिक 2 बेठिक। प्रश्न नम्बर 10, तलका घटनाहरूबारे विचार गर्नुहोस्। 1, लाइब्रेरी पर्व, 2, प्रचण्ड गोर्खा पर्व, 3, उद्योग स्थापना, 4, कागजी नोटको सुरुवात। माथिका कुन कुन घटनाहरू जुद्ध शमशेरको पालामा घटेका थिए? अप्सन ए 1 र 2 मात्र, बी 3 र 4 मात्र, सी 1, 3 र 4 मात्र, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी 3 र 4 मात्र। प्रश्न नम्बर 11, बेलायत युरोपेली युनियनबाट कहिले बाहिरिएको हो? अप्सन ए 2020 जनवरी 1, बी 2020 जनवरी 31, सी 2020 डिसेम्बर 31, डी 2021 जनवरी 31। उत्तर चाहिँ अप्सन बी 2020 जनवरी 31। प्रश्न नम्बर 12, ब्रिक्सको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए बेजिङ चीन, बी सङ्घाई चीन, सी मस्को रुस, डी ब्रेसिलिया ब्राजिल। उत्तर चाहिँ अप्सन बी सङ्घाई चीन। प्रश्न नम्बर 13, पुलित्जर पुरस्कार केसँग सम्बन्धित छ? अप्सन ए साहित्य, बी सङ्गीत, सी खेलकुद, डी पत्र पत्रिका। उत्तर चाहिँ अप्सन डी पत्र पत्रिका। प्रश्न नम्बर 14, तल दिएका सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने राष्ट्र कुन हो? Option A Afghanistan, B Pakistan, C Sri Lanka, D Bangladesh. उत्तर चाहिँ अप्सन ए अफगानिस्तान। प्रश्न नम्बर 15, ग्लोबल 500 केसँग सम्बन्धित छ? अप्सन ए जलवायु परिवर्तन, बी दिगो विकास, सी ओजोन तह विनाश, डी वातावरण क्षेत्रको पुरस्कार। उत्तर चाहिँ अप्सन डी वातावरण क्षेत्रको पुरस्कार। प्रश्न नम्बर 16, कुन जोडा गलत छ? अप्सन ए कुसुन्डा लोपन्मुख, बी मगर उन्नत समूह, सी चेपाङ अति सीमानीकृत, डी तराई सीमानीकृत। उत्तर चाहिँ अप्सन बी मगर उन्नत समूह। प्रश्न नम्बर 17, स्थापना मितिको आधारमा राजमार्गको क्रम मिलाउनुहोस्। अप्सन ए त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, अर्निको राजमार्ग, पृथ्वी राजमार्ग। बी महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अर्निको राजमार्ग, पृथ्वी राजमार्ग। सी महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग, अर्निको राजमार्ग। डी त्रिभुवन राजमार्ग, अर्निको राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग। उत्तर चाहिँ अप्सन डी त्रिभुवन राजमार्ग, अर्निको राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग। प्रश्न नम्बर 18, वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? Option A Michael Faraday, B Archimedes, C Albert Einstein, D Thomas Alva Edison. उत्तर चाहिँ अप्सन डी थोमस एल्भा एडिसन। प्रश्न नम्बर 19, 15औं योजनामा दीर्घकालीन सोच 2100सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 11%, बी 9.5%, सी 3%, डी 0%। उत्तर चाहिँ अप्सन डी 0%। प्रश्न नम्बर 20, नेपाल राष्ट्र ब्याङ्कले रु 2 को सिक्का कहिलेबाट प्रचलनमा ल्याएको छ? अप्सन ए 2078 पुस 29, बी 2078 पुस 30, सी 2078 माघ 1, डी 2078 माघ 2। उत्तर चाहिँ अप्सन बी 2078 पुस 30। प्रश्न नम्बर 21, सिकाइको स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य गरी तीन प्रकारले वर्गीकरण कसले गरेका हुन्? अप्सन ए प्याजेट, B Hilgard, C John Dewey, D Pufendorf. उत्तर चाहिँ अप्सन डी फुफेनबेगर। प्रश्न नम्बर 22, अनौपचारिक शिक्षा र वैकल्पिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, बी अनौपचारिक शिक्षा परिषद, सी शिक्षा मन्त्रालय, डी अनौपचारिक शिक्षा केन्द्र। उत्तर चाहिँ अप्सन ए राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 23, माध्यमिक तहको खुल्ला शिक्षाको विषयवस्तु सङ्कुचन गर्ने कार्य कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकार, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी पाठ्यक्रम विकास केन्द्र।
उत्तर चाहिँ अप्सन सी, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 24, आधारभूत तहको अन्त्यमा लिने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन ए, जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा परिमाणीकरण हुन्छ। बी, विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। सी, स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। डी, उधार कक्षोन्नति गरिन्छ। उत्तर चाहिँ अप्सन सी, स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। प्रश्न नम्बर 25, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन ए, शिक्षण सिकाइमा सहयोग पुर्याउनु। बी, अनुकूल सिकाइ वातावरण सृजना गर्नु। सी, बसाई व्यवस्थापन मिलाउनु। डी, सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। उत्तर चाहिँ अप्सन बी, अनुकूल सिकाइ वातावरण सृजना गर्नु। प्रश्न नम्बर 26, सिकाइका लागि कुनै शिक्षकले पाठको सुरुवातमा ब्रेन स्टिम गराउँदछन् भन्ने मनोवैज्ञानिकलाई थर्नडाइकका अनुसारको सो कार्य तलका मध्ये कुन नियम अन्तर्गत पर्दछ? अप्सन ए, तत्परताको नियम। बी, बहुप्रतिक्रियाको नियम। सी, प्रभावको नियम। डी, अभ्यासको नियम। उत्तर चाहिँ अप्सन ए, तत्परताको नियम। प्रश्न नम्बर 27, शैक्षिक अनुसन्धान तलका मध्ये कुन पक्षसँग सम्बन्धित हुन्छ? अप्सन ए, शिक्षाको लगानी पक्ष। बी, शिक्षाको प्रक्रिया पक्ष। सी, शिक्षाको उत्पादन पक्ष। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 28, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्ने सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए, शिक्षण विधि। बी, पाठ्यक्रम। सी, शिक्षण सामग्री। डी, अभ्यास। उत्तर चाहिँ अप्सन सी, शिक्षण सामग्री। प्रश्न नम्बर 29, आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए, विषयवस्तुको ज्ञान। बी, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी। बी, निरन्तर सिकाइ र पेसागत विकास। डी, सञ्चार तथा सहकार्य। उत्तर चाहिँ अप्सन सी, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 30, विद्यार्थीहरूलाई स्रोत एवं प्रश्नकर्ताको रूपमा राखी विशेषज्ञता हासिल गरेका व्यक्ति वा जानकारहरूलाई कुनै विषयमा प्रश्न सोधी उनीहरूबाट प्रश्नको जवाब दिन लगाई शिक्षण सिकाइ गर्ने प्रक्रिया तलको मध्ये कुन रणनीति हो? अप्सन ए, प्यानल छलफल। बी, गुञ्ज छलफल। सी, मस्तिष्क मन्थन। डी, वाद विवाद। उत्तर चाहिँ अप्सन ए, प्यानल छलफल। प्रश्न नम्बर 31, मनोविज्ञान प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान हो भन्ने भनाइ कसको हो? Option A Watson, B Dowell, C Woodworth, D Murphy. उत्तर चाहिँ अप्सन डी मर्फी। प्रश्न नम्बर 32, रीतिरिवाज, परम्परा, सांस्कृतिक र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कार्यभित्र पर्दछ। अप्सन ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कार्य, डी अन्तर्राष्ट्रिय कार्य। उत्तर चाहिँ अप्सन बी सामाजिक कार्य। प्रश्न नम्बर 33, प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान सर्वप्रथम कुन शिक्षा नियमावलीमा राखिएको हो? अप्सन ए शिक्षा नियमावली 2028, बी शिक्षा नियमावली 2059, सी शिक्षा नियमावली 2049, डी शिक्षा नियमावली 2037। उत्तर चाहिँ अप्सन सी शिक्षा नियमावली 2049। प्रश्न नम्बर 34, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10%मा नघट्ने गरी कुन वर्गमा विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ? अप्सन ए विपन्न अपाङ्ग महिला दलित वा जनजाति, बी जेहेन्दार अपाङ्ग महिला दलित वा जनजाति, सी अपाङ्ग महिला दलित वा जनजाति, डी जेहेन्दार, विपन्न महिला, दलित वा जनजाति। उत्तर चाहिँ अप्सन ए विपन्न, अपाङ्ग, महिला, दलित वा जन। प्रश्न नम्बर 35, कुनै शिक्षकले समयमा कार्य सम्पादन मूल्याङ्कन फारम भर्न असमर्थ रहेको जानकारी शिक्षा विकास निर्देशालयमा दिएका तलका मध्ये कति समयसम्म अवधि थप गर्न सकिने व्यवस्था विद्यमान कानुनमा रहेको छ? अप्सन ए 3 महिनासम्म, बी 6 महिनासम्म, सी 1 महिनासम्म, डी 2 महिनासम्म। उत्तर चाहिँ अप्सन सी 1 महिनासम्म। प्रश्न नम्बर 36, नेपाल सरकार वैधानिक कानुन 2004 मा तलको मध्ये कुन शिक्षालाई अनिवार्य र निशुल्क गर्ने व्यवस्था भएको छ? अप्सन ए प्रारम्भिक, बी प्राथमिक, सी आधारभूत, डी पूर्व प्राथमिक। चाहिँ अप्सन ए प्रारम्भिक। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ज अनुसार मातृभाषामा शिक्षा दिने विद्यालय सम्बन्धमा तलका मध्ये कुन कार्य गाउँ तथा नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दछन्? अप्सन ए अनुमति, अनुगमन तथा नियमन र सञ्चालन, बी अनुमति, अनुगमन तथा नियमन र सञ्चालन, सी स्थापना, अनुमति र अनुगमन, डी स्थापना, सञ्चालन र नियमन। उत्तर चाहिँ अप्सन बी अनुमति, अनुगमन तथा नियमन। प्रश्न नम्बर 38, दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? 42, 40, 38, 35, 33, 31, 28। What? Option A 26 24, B 26 23, C 25 23, D 25 22। उत्तर चाहिँ अप्सन डी 25 22। प्रश्न नम्बर 39, 4500को 2/3 भागको आधाको 1/4 भागको 1/5 कति हुन्छ? What is 1/5 of 1/4 half of 2/3 45? Option A 45, B 75, C 100, D 100। उत्तर चाहिँ अप्सन बी 75। प्रश्न नम्बर 40, चित्रमा प्रश्न चिन्ह भएको ठाउँमा कति अङ्क हुन्छ? What is the number in the place of question mark in the given figure? Option A 54, B 27, C 36, D 18। उत्तर चाहिँ अप्सन ए 54। प्रश्न नम्बर 41, यदि एलले डिभाइड जनाउँछ, एमले मल्टिप्लाई जनाउँछ, पीले एट जनाउँछ र क्यूले माइनस जनाउँछ भन्ने तलको मध्ये कुन कथन ठिक छ? Option A 32 P 8 L 16 Q 4 equal to -3/2, B 6 M 18 Q 26 L 13 P 7 equal to 173/13, C 11 M 34 L 17 Q 8 L 3 equal to 38, D 9 P 9 L 9 Q 9 M equal to -71। उत्तर चाहिँ option D 9 P 9 L 9 Q 9 M 9 equal to -71। प्रश्न नम्बर 42, एकजना व्यापारीले 1 रुपैयाँको 6वटाको दरमा चक्लेट किनेछ। यदि उनले 20% नाफा कमाउने हो भने 1 रुपैयाँमा कतिवटाको दरले चक्लेट बेच्नु पर्ला? Option A 3, be 4, C 5, D 6। उत्तर चाहिँ अप्सन सी 5। प्रश्न नम्बर 43, राम, श्याम र हरिले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छ। यदि रामलाई सो काम गर्न प्रत्येक तेस्रो दिन श्याम र हरिले सघाउँछन् भने उसले सो काम कति दिनमा गर्न सक्छ? Option A 12, be 15, C 16, D 18। उत्तर चाहिँ अप्सन बी 15। प्रश्न नम्बर 44, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? Option A ANGE, B EMEN, C NGEM, D RANG।
उत्तर चाहिँ अप्सन सी एनजिइएम। प्रश्न नम्बर 46, यदि एलइजी को मान 1/3, ह्यान्डको मान 1/4 भने हेडको मान कति हुन्छ? Option A 1/2, B 1/4, C 3/4, D 2/3। उत्तर चाहिँ अप्सन ए 1/2। प्रश्न number 46, the smallest unit of data in a computer is? Option A bit, B KB, C nibble, D byte. उत्तर चाहिँ अप्सन ए बिट। प्रश्न number 47, audio visual aids help the teacher in? Option A creating rapport with other teachers, B passing time quickly, C maintaining the interest and attention of the student in class activities, D making students occupied with some. उत्तर चाहिँ option C maintaining the interest and attention of the student in class activities. प्रश्न number 49, when teaching learning materials is introduced offline so that the learners can access the content any time before the class start and can write down their questions, problems which can be asked during the classroom is called? Option A virtual classroom, B Google Classroom, C flipped classroom, D traditional classroom. उत्तर चाहिँ अप्सन सी फ्लिपेड क्लासरुम। प्रश्न number 50, what are the feature of cyber security? Option A compliance, D defence against international thefts, B defence against internal threats, C threats prevention, D all of the above. उत्तर चाहिँ option D all of the above.